हात्ती कामधेनु गाई बारुणी नाउँ गरेको मदिरा थियो, त्यो मदिरा पनि अन्तबाट निकाले होइन नै समुद्र मथन गरेर निकाल्ने काम भयो। कुरा त धेरै छ यो भजन भन्दा, मलाई त रातभरि 7 दिन 7 रात भजन भने पनि भजन आइरहन्थ्यो। यहाँ समय पनि थोरै छ, त्यस कारणले भगवान विष्णुले मोहिनी अवतार धारण गरेर देवता र दानवहरूलाई, देवताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँ गरेको मदिरा पान गराउने काम भगवान विष्णुले गर्नुभयो। भगवानको लीला धेरै छ। कहिले भगवान सिंह होइन नरसिंह रूप धारण गरेर नर भनेको मान्छे र सिंह भनेको आधा मान्छे जस्तो आधा सिंह जस्तो रूप धारण गरेर हिरण्यकशिपलाई मारेर भक्त प्रहलादलाई उद्धार गर्नुभयो। कहिले भगवान सातौँ अवतारमा दशरथको छोरा भएर लङ्कापुरको राजा रावणको नारायण राम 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 विनाश पार्नुभयो। काट्यो, फेरि फेरि मौका पर्यो। हाम्रा गुरुले यसै गरी सम्झिनु भयो, बोलाउनु भयो भनेदेखि नारायण हे राम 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 फेरि पनि भन्नुला। सबैभन्दा ठुलो कुरो के हो त भन्दा सबैभन्दा ठुलो यो शरीरै रहेछ। यो शरीर रह्यो भनेदेखि यो धन दौलत हिरामती हात्ती घोडा सुना चाँदी महल दरबार श्रीमानको श्रीमती श्रीमतीको श्रीमान, यो माया सम्बन्ध रहन्छ। यो शरीरै छैन भनेदेखि यो धन सम्पत्ति जति भए पनि के काम। त्यस कारणले मैले भन्न खोजेको दानीलाई हानि दुष्टलाई पुष्ट कहिल्यै हुँदैन। भक्तजनहरूले धेरै हुनेले धेरै दिउँ, थोरै हुनेले थोरै दिउँ। यो कोटी होम भव्य र सभ्य साथमा सम्पन्न होस्। हाम्रो नेपालमा सधैँभरि सुख शान्ति होस्, भगवानले रक्षा गरून्। हाम्रो नेपालीहरूले कहिले रुन नपरोस्, भोकले शोकले रोगले मर्न नपरोस् भन्दै भगवानसित पुकारा गर्दै हाम्रो नेपालमा सधैँभरि नारायण हे राम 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 बलोस् झलाला। सबलाई रक्षा गर जगत माता जननी। हे मौकाले हुन्छ भेट मायाले हुन्छ सम्झना।
परिवार हाम्रा निर्णायक गुरु भगवानलाई पनि दण्डवत गर्दै, हाम्रा यज्ञ पुरुष भगवानलाई पनि दण्डवत गर्दै हामीले भजन भन्दै जाँदा केही कुरामा गल्ती भुलचुक भए पनि भगवानको यो यज्ञ मण्डपकै सामुन्नेमा नारायण हे राम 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 क्षमा मागेर। लर लर जान्छौ घर क्षमा मागेर। नारायण सिद्धिदाता गणेश की, ब्रह्मा विष्णु महेश्वर की, महाकोटि होम की, भजन प्रतियोगिता की, समस्त हाम्रा निर्णायक भगवानहरू की, समस्त भक्तजन की जय हो।
निश्चल सिलवालको कस्तो राम्रो बडान मण्डली सम्हालेर विष्णुदेखि इन्द्रदेखि सबै सबै कसरी दानव र मानव भयो भन्ने कुरालाई पनि आफ्नो प्रस्तुतिमा व्याख्या गरेर जानुभएको छ। हामीले निर्णायकले दिने आफ्नो ठाउँमा छ, आयोजकले दिने आफ्नो ठाउँमा छ, तर हामी उपस्थित भक्तजनहरूले दिने कुरो एकचोटि दुई हात माथि तर तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
त्यसैले जोड्न मन लाग्छ। रसुवामा होस्, नुवाकोट होस् अथवा धादिङमा होस्, यस्तो भजन हुँदा पुरै गाउँ सहर सर्लक्कै जाग्छ। धादिङ, रसुवा, नुवाकोटतिर यस्तो भजन गाउँदा सर्लक्क गाउँ सहर जाग्छ। नाच हेरिहाल्नुभयो, यस्तो छड्के नाच नाच्नेलाई हात माथि गरी ताली नदिए धर धर्म पाप लाग्छ। यदि कसैले ताली दिएन भने धर धर्म पाप लाग्छ। अब यहाँहरू उपल्लो स्टेज आइदिनु होला, हामी यहाँहरूको एउटा फोटो सेसन गर्नेछौँ अनि यहाँ हामी बिदा गर्नेछौँ। आदरणीय।